नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले मुलुक एक ढङ्गले राजनीतिक निराशाको दलदलभित्र छिरिरहेको छ। पछिल्लो कडीको रूपमा प्रतिनिधि सभामा हिजो मात्रै देखिएका परिदृश्यलाई पनि हामी हेर्न सक्दछौँ। पुराना राजनीतिक दल र नेतृत्वबाट समाजले अपेक्षित परिवर्तन हासिल गर्न सकेन भनेर पुराना दल र नेताको विद्रोही मतको रूपमा प्रकट भएको रास्वपाका सभापतिको विषय अहिले सदनमा नै विवादको सृजना गरिरहेको छ। मुख्यतया रास्वपा सभापति तथा गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा जोडिएपछि प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले संसदीय समितिको माग गरिरहेको छ। त्यस विषयलाई लिएर हिजो प्रतिनिधि सभामा सत्ता पक्ष र प्रतिपक्ष बीच एक ढङ्गको धकेला धकेलको परिस्थिति सृजना भएको छ। यो अवस्थाले अब नेपालको राजनीति कता जान्छ, सत्ता राजनीति र नेपालको वैकल्पिक भनिएको राजनीतिक शक्तिको धार कतातर्फ मोडिन्छ लगायतका यावत प्रश्नहरू खडा गरिरहेको छ। अब नेपाली राजनीति कता जाँदैछ र त्यो राजनीतिले जनस्तरबाट उठेका संशय, प्रश्न र जिज्ञासालाई कसरी सम्बोधन गर्न सक्छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी राजनीतिक विश्लेषक बुद्धछिरिङ मोक्तानसँग संवाद गर्नेछौँ। उहाँ समाजशास्त्र र धर्मशास्त्रका अध्येता हुनुहुन्छ। सँगै पछिल्लो 20 वर्षभन्दा लामो समयदेखि उहाँले विश्व राजनीतिको शक्ति सञ्चय, त्यसको ध्रुवीकरण र त्यसले पार्ने प्रभावका विभिन्न आयाममा अध्ययन अनुसन्धान गरिरहनु भएको छ। सर, स्वागत छ।
Thank you, thank you very much.
सबैभन्दा पहिले म अहिलेको सबैको ध्यान केन्द्रित गरेको एउटा प्रकरणबाट संवादलाई उठान गर्न चाहन्छु। हिजो मात्र सदनमा धकेला धकेलको परिस्थिति बन्यो गृहमन्त्रीको विषयलाई लिएर। सबैभन्दा पहिले तपाईँ एउटा न्युट्रल स्वतन्त्र मान्छेको रूपमा अलिकति चेतनापूर्वक त्यो विषयवस्तुलाई हेर्दा कस्तो पाउनुभयो, कस्तो लाग्यो?
अब यो जुन सदनको जुन बिजनेस अहिले जुन ढङ्गले चलिरहेछ, पार्लियामेन्टेरियन बिजनेस, यसको तिनवटा अर्थ निस्किन्छ। एउटा एकदम एबिसल मिनिङ भन्छौँ अङ्ग्रेजीमा हामी, गहिरो अर्थ, अति नै गहिरो अर्थ चाहिँ के हो भने यो डेमोक्रेसी डेफिसिट भन्ने एउटा पोलिटिकल साइन्समा एउटा टर्मिनोलोजी आएको छ, शब्दावली, लोकतन्त्रको साखमा गिरावट, डेमोक्रेसी डेफिसिट। यसको गहिरो अर्थ चाहिँ त्यो पार्लियामेन्ट्री बिजनेस अहिले जुन भइरहेछ त्यसमा लोकतन्त्रको साखमा गिरावट आइरहेछ, एउटा अर्थ त्यो राख्छ। दोस्रो अर्थ के राख्छ भने नेपाली पार्लियामेन्ट्री डेमोक्रेसीमा अहिले पनि हाम्रो चाहिँ त्यो पार्लियामेन्ट्री डेमोक्रेसीलाई कसरी त्यसको बिजनेस अफ पार्लियामेन्टलाई कसरी पिपल ओरिएन्टेड वा मर्यादित बनाउने भन्ने विषयमा हाम्रा दलहरूलाई कुनै पनि इन्ट्रेस्ट छैन। दोस्रो अर्थ यो राख्छ। तेस्रो अर्थ, नेपालको अहिलेको पावर स्ट्रक्चर जसरी बनेको छ वा नेपालको पोलिटी, अङ्ग्रेजीमा हामी पोलिटी भन्छौँ, सत्ता, अथवा त्यसलाई बडी पोलिटिक पनि भन्ने गर्छ, राजनीतिक सत्ता, त्यो अब नटिक्ने सङ्केत देखिरहेछ। यो जुन 72 सालको संविधानले जुन किसिमको पावरको म्याट्रिक्स निर्माण गर्यो, त्यो अब डिसफङ्सनल हुँदै गएको प्रमाण चाहिँ त्यो पार्लियामेन्टमा भएका यो प्रदर्शनहरूले देख्यो।
अहिलेको यो पछिल्लो परिस्थितिले ती तिनवटा कुरालाई सङ्केत गर्न खोजेको छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। यसको म जरोमा पुग्न चाहन्छु। नेपालमा 2007 सालमा प्रजातन्त्र आयो, त्यस पछाडि हामी संसदीय अभ्यास र सुधारिएको संसदीय अभ्यास भनेर अहिले भन्ने गरेका छौँ। यसमा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोको अभिव्यक्ति दिने दलहरू पनि यही व्यवस्थाभित्र र त्यही संसदीय अभ्यासभित्र समाहित भइरहेको अवस्था छ र त्यो फोहोरी राजनीतिलाई पटक पटक खेलाउने, गिजल्ने र आफूले त्यसलाई खेलाइरहने अभ्यासमा त्यही हिजो आरोप लाउनेहरू बसिरहेको अवस्था छ। अब यसको अर्थ बेलायतमा संसदीय अभ्यास छ तर त्यहाँ एउटा संविधान पनि छैन। र अझ युरोपेली कन्ट्रीहरूको कुरा गर्ने हो भने त कुनै पनि चार्ज लागेका यद्यपि अदालतले प्रमाणित नगरेका व्यक्ति समेत उनीहरू नैतिकताका आधारमा कुनै पनि सार्वजनिक पदमा जाँदैनन्, एउटा कुरा। र नेपालको सन्दर्भमा यो सुधारिएको संसदीय अवस्थामा पुग्दा पनि न सत्ता सही ढङ्गले चलाउन सक्ने अवस्था बन्यो, न आन्तरिक राजनीति त्यही सत्ताका कारणले गर्दा विग्रहको परिस्थिति निर्माण गर्ने अवस्था बन्यो, र अर्को कुरा त्यही सत्ताका कारणले गर्दा इमान, नैतिकता, पार्टीको आदर्श, मूल्य मान्यता र पार्टी विभाजनसम्मको परिस्थिति किन देखिएको छ? काम नलाग्ने अवस्थामा पुगेको हो, चलाउन जानेनौँ अथवा नेपालमा यो आवश्यक छैन?
यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो लामो डिबेट गर्नुपर्ने र नेपाली यो पब्लिक डिस्कोर्सको एउटा मेजर विषय बन्नुपर्ने प्रश्न यहाँले राख्नुभयो। हेर्नुहोस्, धेरै महत्त्वपूर्ण प्रश्न हो। लोकतन्त्र वा अङ्ग्रेजीमा डेमोक्रेसीमा त्यो डिमस भन्ने जुन शब्द छ त्यो ग्रिक हो कि ल्याटिन शब्द हो त्यो, जसलाई जनता भनियो हाम्रोमा, लोक जनता। त्यो लोकतन्त्रको यो युरोपियन मोडल जुन छ त्यसमा ठुलो अहिले एउटा ठुलो त्यसमा एउटा सङ्कट छ। त्यसमा युरोप र अमेरिकामा त्यो सङ्कट अहिले देखा पर्न थालेको छ। इभन त्यो डेमोक्रेसीको, लोकतन्त्रको फन्डामेन्टल एरर, आधारभूत कमजोरी जुन थियो त्यसको प्रभाव अहिले युरोपको युरोपियन डेमोक्रेसी र अमेरिकन डेमोक्रेसीमा पनि त्यसको असर देख्न थालेको छ। हामी जस्ता non European, non western society, गैर पश्चिमी समाजले, गैर युरोपेली समाजहरूले त्यो युरोपियन मोडलको डेमोक्रेसीलाई जुन ढङ्गले हुबहु रेप्लिकेट गर्यो, नक्कल गर्यो वा त्यसलाई उतार्न खोज्यो आफ्नो समाज व्यवस्था, आफ्नो समाजलाई व्यवस्थापन गर्नको लागि सबभन्दा उच्च व्यवस्था भनेर, त्यहाँ त यो फङ्सनल हुन सक्ने सम्भावना एकदमै कम छ।
त्यसो भए
तर त्यहीँनिर यता त फङ्सनल हुन सक्ने सम्भावना, त्यसलाई डेलिभरी गर्ने डेमोक्रेसी यहाँ फङ्सनल, त्यो उसले भनेको जस्तो डेमोक्रेसी हुने सम्भावना यहाँ त देख्दै देख्दिनँ। तर यसको केही कालसम्म, जस्तै 100-150 वर्षसम्म वा मुख्यतः युरोपले पनि विगतको केही समयसम्म, यही 20औं शताब्दीको केही कालखण्डसम्म चाहिँ युरोपले चाहिँ उनीहरूले बनाएको डेमोक्रेसी चाहिँ कम्युनिजमभन्दा चाहिँ एकदम एडभान्स हो, एकदम राम्रो हो भनेर अलिकति नाटकबाजी गर्न सफल भएको नै हो। तर त्यसको प्रभाव अहिले युरोपमै पनि तपाईँको त्यसको प्रभाव चाहिँ अहिले त्यसको नेगेटिभ एफेक्ट चाहिँ युरोपमै पनि देखा पर्न थालेको छ। त्यो सङ्कट चाहिँ युरोपमा समेत आइसकेको छ।
एक शब्दमा भन्नुहुन्छ कि नेपाल जस्तो भूगोल, नेपाल जसको सांस्कृतिक, सामाजिक, आर्थिक जुन खाले एउटा बनावट छ नेपालको आफ्नो, यस्तो देशमा र यस्तो राष्ट्रमा चाहिने व्यवस्था चाहिँ कस्तो रहेछ?
ठ्याक्कै एकदम टु the point ल्याउनु भयो तपाईँले।
प्लिज।
युरोपियन रेफरेन्सलाई नै लिएर हेर्दाखेरि 1971मा हो कि 72मा एउटा बुक पब्लिस भएको छ, डेमोक्रेसी क्राइसिस इन डेमोक्रेसी, लोकतन्त्रमा सङ्कट भनेर। अहिले त धेरै किसिमको अनुसन्धान भइसकेको छ, तर 70को दशकमै त्यो अनुसन्धान त्यहाँ चाहिँ एउटा पब्लिकेसन भयो। त्यो लोकतन्त्रलाई, जनतन्त्रलाई, प्रजातन्त्रलाई कुन दृष्टिकोणबाट, दार्शनिकीबाट त्यसलाई हेर्ने भन्ने विषयमा ठुलो अहिले संसारभरि एउटा ठुलो बहस चलिरहेछ।
निसन्देह।
युरोपमा दुईटा दार्शनिक मत आयो जनतन्त्रलाई व्याख्या गर्ने, एउटा उदारवाद, एउटा मार्क्सवाद। मार्क्सवादले पनि आफूलाई जनतन्त्र विरोधी भनेको छैन नि त, झन् उच्च लेभलको जनतन्त्रको अभ्यास गर्ने भनेको छ मार्क्सवादले। उदारवादले भन्दा उच्च लेभलको जनतन्त्र अभ्यास गर्ने, लोकतन्त्रको अभ्यास गर्ने भन्ने दाबी छ। त्यही भएर त मार्क्सवादीहरूले, कम्युनिस्टहरूले उदारवादको लोकतन्त्र, उदार लोकतन्त्रलाई त खसेको टाउको राखेर कुकुर मासु बेच्ने ठाउँ हो भने चाहिँ नक्कली काम हो। वास्तविक जनतन्त्र, वास्तविक लोकतन्त्र त हामी अभ्यास गर्छौँ। त्यहाँ सामाजिक लोकतन्त्र भन्ने एउटा सोसल डेमोक्रेसी भन्ने थियो, हामी अभ्यास गर्छौँ भन्ने त्यहाँ डिबेट थियो। अब त्यो युरोपमै अहिले युरोपको कन्टेक्स्ट अहिले त्यो कहिलेसम्म यो रह्यो भने 1990सम्म यो युरोपमा डिबेट यो किसिमको रह्यो। 1990 पछि युरोपले पनि लोकतन्त्रमा नयाँ आविष्कार गरेको छ, लोकतन्त्रको नयाँ प्र्याक्टिस सुरु गरेको छ। त्यसलाई तपाईँको बेलायतको एउटा प्रोफेसर छ, प्रोफेसर माइकल किटिङ भन्ने, उनले त्यसलाई थ्योराइज गरेको छ। त्यो उनको लोकतन्त्रको युरोपियन प्र्याक्टिसबाट उनले निर्माण गरेको, युरोपियन प्र्याक्टिसबाट अभ्यासबाट उसले बनाएको थ्योरीलाई चाहिँ प्लुरिनेसनल डेमोक्रेसी वा बहुल राष्ट्रिय लोकतन्त्र भन्ने एउटा थ्योरी विकास भएको छ। उनको पुस्तकै छ Plurinational Democracy in Post Sovereign Era भन्ने पुस्तक उसले 1996मा पब्लिस गर्यो। त्यसको अर्थ के हो त भन्दाखेरि बेलायतको उदाहरण दिएर हेर्दाखेरि त्यहाँ 4 नेसन स्टेट भयो, स्कटिस, आइरिस, इङ्ग्लिस र वेल्स, चारवटा नेसनालिटिजहरू भयो, डिस्टिङ्क्ट राष्ट्रियताहरू भयो। भनेपछि त्यो बेलायत अहिलेको संयुक्त अधिराज्य बेलायत जुन भन्छ त्यो बहुल राष्ट्रिय राज्य भयो, यो प्लुरिनेसनल स्टेट भयो होइन। 4 नेसन स्टेट भनेर उनीहरू त प्रधानमन्त्रीहरूले संसदमा औपचारिक भाषणमै भन्ने गरेको छ, 4 नेसन स्टेट भनेको छ।
भन्ने गरेका छन्।
भनेपछि युरोपको ओरिजिनल वान नेसन स्टेट थियो नि, नेसनल स्टेटको अवधारणा जुन छ नि, वान नेसन वान स्टेटको अवधारणा, त्यो अवधारणा अहिले युरोपमा फङ्सनल हुन छोड्यो। त्यसैले गर्दा बेल्जियममा पनि तपाईँको 2 नेसन स्टेट भयो, तपाईँको यो फ्लेमिस भाषी र फ्रेन्च भाषीहरूको यो लिङ्गो फ्राङ्कोको आधारमा दुईवटा नेसनालिटी विभाजन भयो, बेलायतमा 4 नेसन स्टेट भयो। त्यसरी नै अन्य देशहरूमा पनि तपाईँको यस्तो नेसनालिटीको सवालमा चाहिँ one single nation one single स्टेटको जुन वेस्टफालियन थ्योरी थियो, जुन युरोपबाटै विकास भएको थ्योरी थियो, त्यो थ्योरी असफल भयो। त्यसको कारणले गर्दा नेपाल जस्तो देशमा पनि, भारत जस्तो देशमा पनि अब तपाईँको डेमोक्रेसी, अबको लोकतन्त्रमा बहुराष्ट्रिय लोकतन्त्रको अवधारणाबाट जानुपर्छ।
अब तपाईँले भनेको यो कुरालाई म अझ सरलीकृत गरेर आम दर्शकसँग जोड्न चाहन्छु। तपाईँले नेपालको अहिले देखिएको प्रतिनिधि सभाको जो गतिरोधलाई तीनटा बिम्बको रूपमा सङ्केत गर्न खोज्नु भएको छ र यो व्यवस्थाको जननी भनेर चिनिने बेलायतमै यो सङ्कटोन्मुख अवस्थामा भइरहेको कुरालाई हामीले देखिरहँदा त्यस्तै बेलायतमा पनि यो राम्रोसँग फङ्सनिङ गर्न नसकेको कुरा तपाईँ हामी देखिरहेका छौँ। भारतको अवस्था त्यस्तै छ, नेपालको अवस्था त्यस्तै छ। अझ तपाईँले लोकतन्त्र सङ्कटको बिम्बको रूपमा यसलाई व्याख्या गर्न खोजिरहनु भएको छ। अहिले लोकतन्त्र सङ्कटको अवस्था मात्र होइन, लोकतन्त्र लोक रिझ्याइको अवस्थामा पुगिरहेको बहस चलिरहँदा नेपालमा त्यसको बिम्बको रूपमा कतिपयले रवि लामिछानेलाई लिने गरेका छन्। अब उनी सदनमा आइसके पछाडि खास मुलुकमा त्यति देखिने गरी परिवर्तन भएको छैन, तर विवादका श्रृङ्खलाहरू चढिरहेका छन्। खास यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यो इतिहासमा यस्ता पात्रहरू आउँछन्, रवि जस्तो पात्र इतिहासको एउटा पर्टिकुलर टाइम एन्ड स्पेसमा, एउटा निश्चित दिक र कालमा, स्पेसल टेम्पोरल भन्छौँ हामी धर्मशास्त्रमा, दिगीय र कालिक पिरियडमा यस्ता पात्रहरू उदय हुन्छ।
त्यो रुसमा पनि सोभियत सङ्घको विघटन भइसके पछाडिको अवस्थामा यस्तै पात्रको जन्म र समाप्ति भएको देखिन्छ।
भाग देखिन्थ्यो। त्यो आउँछ इतिहासमा, तपाईँको त्यो पावरको ट्रान्जिसनको पिरियडमा यस्तो किसिमको भ्याक्युम जस्तो क्रिएट हुन्छ, त्यस्तामा केही पात्रहरू आउँछ। प्रायः जसो इतिहासमा यसरी उदय भएको पात्रको चाहिँ दुखान्त भएको छ। त्यो चाहिँ रविजीको केसमा चाहिँ त्यस्तो नहोस्, किनभने त्यो एउटा victim of great power conflict, great power कन्फ्लिक्टको victim हुन्छ। यस्ता किसिमले बिचमा तपाईँको त्यो भ्याक्युममा उदय हुने शक्तिले चाहिँ, भ्याक्युममा उदय हुने पार्टी वा सङ्गठन चाहिँ यो पावर कन्फ्लिक्ट, ग्रेट पावर कन्फ्लिक्टको भिक्टिम हुन्छ कि तपाईँको।
यसलाई अझ सूक्ष्म ढङ्गले विश्लेषण गर्ने प्रयास गरौँ न। नेपालमा करिब 70 वर्षको दौडानमा 7वटा संविधान बने र ती संविधान बन्ने र भत्कने श्रृङ्खलाको पछाडि आफ्नै खाले केही न केही प्रभाव छन् र केही न केही सङ्घर्ष छन्। त्यो 70 वर्षको समयमा 7वटा संविधान बनिसके पछाडि नेपालको संविधान 2072 बनिसकेपछि पार्टी स्थापना रास्वपा भयो र पार्टी स्थापनाको 4 महिनामै सदनको चौथो ठुलो दलको रूपमा रास्वपाको उदय भयो र उसको सबैभन्दा ठुलो अपिल गरेको मतदातालाई नारा थियो सुशासनको नारा, जान्नेलाई छान्ने भन्ने। तर उहाँ अहिले आफै स्वयं गृहमन्त्री हुनुहुन्छ, सहकारी ठगको आरोप लागेको छ, संसदीय समिति बनाउन दिँदै दिन्न भन्नुहुन्छ। खास यो सबै परिदृश्यलाई हेर्दा रास्वपा र रास्वपाको नेतृत्व कहाँ छ र के हुँदैछ?
रास्वपा पार्टी होइन। पार्टी बन्नको लागि इतिहासको गतिलाई लिड गरिरहेको एउटा अर्गनाइज्ड ग्रुपहरूको समूहबाट निर्माण हुनुपर्छ पार्टी। इतिहासको बहावको एउटा धारलाई पक्रिनुपर्छ पार्टीले, पार्टी निर्माण हुनको लागि। रास्वपा कुनै पनि ऐतिहासिक धारको बहावबाट उदय भएको पार्टी होइन। त्यो नेपालमा जब तपाईँको त्यो पावर कन्फ्लिक्ट छ अहिले यहाँ डोमेस्टिक र इन्टरनेसनल पावरको एउटा जुन एउटा तपाईँको ग्रेट पावर कन्फ्लिक्ट भयो, त्यो कन्फ्लिक्ट हुने बेलामा जुन भ्याकुम क्रिएट हुन्छ, त्यो भ्याकुममा तपाईँको उदय उत्पन्न भएको एउटा तपाईँको एउटा फेनोमेनन हो, एउटा वस्तु हो जो कसैको पनि हुँदैन, जो त्यही पार्टीको त हुँदै हुँदैन, त्यो पार्टीको आशा, त्यो पार्टीलाई भोट दिने जनताको त्यो हुँदै हुँदैन। त्यो कसको हुन्छ भने जुन शक्तिले उसलाई उपयोग गर्न सक्छ उसैको हुन्छ कि त्यो। त्यस्ता किसिमको, जस्तै हाम्रो बारीमा चाहिँ पहिला पहिला हाम्रो गाउँघरमा बारीमा च्याउ उम्रिन्थ्यो नि त बर्खामा, त्यो च्याउ कसको हुन्थ्यो भने त्यो बारी जसको हुन्थ्यो उसको हुन्थ्यो नि।
अझै मैले यसलाई नेपालको सन्दर्भमा एउटा उदाहरणसहित जोड्न चाहन्छु। काठमाडौँ उपत्यकावासीहरूलाई सबैभन्दा बढी शिक्षित र चेतनशील नागरिकको रूपमा अर्थ्याउने गरिन्छ। तर नेपालको सन्दर्भको कुरा गर्ने हो भने 10 वर्ष सशस्त्र युद्ध गरेको माओवादी 12 बुँदे समझदारी गरेर शान्ति प्रक्रियामा आएर पहिलो संविधान सभामा आउँदा सबैभन्दा धेरै सिट माओवादी केन्द्रले काठमाडौँबाट जित्यो र अहिले माओवादी सबैभन्दा कमजोर अवस्थामा पुगेको छ र काठमाडौँमा त जित्न मुस्किल हुने अवस्थामा पुग्यो। र अहिले त्यही संविधान सभाको अवस्था जस्तै रास्वपाका धेरै सांसदले जितेको अवस्था छ। तपाईँले रास्वपालाई त एउटा च्याउको बिम्बको रूपमा प्रयोग गरिरहनु भएको छ। हिजोको दिनमा माओवादीको अवस्था पनि त्यस्तै भएको थियो। नेपालको सन्दर्भमा र नेपालको जो एउटा साइकोलोजीसँग जोडेर हेर्दाखेरि चाहिँ यसलाई कसरी बुझ्ने हो त?
माओवादीको कन्टेक्स्टमा एउटा तपाईँको एउटा चेतनाको धारलाई, मानव चेतनाको एउटा धारलाई इतिहासको गतिमा, नेपाली राजनीतिक इतिहासको गतिमा कहिले सुसुप्त हुने कहिले प्रभावी हुने जुन एउटा वामपन्थी कम्युनिस्टहरूको एउटा चेतनाको धार थियो, त्यो वामपन्थी चेतनाको धारलाई माओवादीले क्यारी गरेर आएर उदय भएको पार्टी हो। माओवादी एज अ पार्टी रहन सक्छ कि सक्दैन त्यो तत्कालीन परिस्थितिले निर्धारण गर्ने कुरा हो। तर माओवादी पार्टीले यो देशमा परिवर्तनको लागि प्रभाव ल्याएको हो
अझ यसलाई यसरी पनि हेर्न सकियो होला, आजको दिनमा त्यो पार्टी कस्तो छ र कस्तो हुने कुरो छ त्यो फरक पार्ट हो। तर हिजोको दिनमा नेपाली समाजमा एउटा जबरजस्त मुद्दा, आन्दोलन र एउटा चाहिँ तपाईँको पब्लिकलाई अपिल गर्ने एजेन्डा र मुद्दा चाहिँ उसँग थिए।
थियो र त्यस थियो मात्रै होइन, त्यो मुद्दा त 7 सालदेखि सबैले बोलेकै हो नि त। संविधान सभाको कुरा कङ्ग्रेसले सबभन्दा पहिला गरे हो। स्वयं राजा त्रिभुवनको भाषणमा कङ्ग्रेसले त्यसलाई कोट गर्न सफल भएको हो। तर कङ्ग्रेसले संविधान सभा त गराउन सकेन नि त। भन्दैमा हुँदैन नि, भन्नु र गर्नु फरक हो। तर माओवादीले केही नेपाली राजनीतिक इतिहासमा केही बाँकी रहेका मुद्दाहरूलाई गराएकै हो नि त। राजतन्त्रको उन्मूलनको इच्छा पनि त नेपालमा प्रारम्भदेखि नै हो नि त, 7 सालमादेखि नै हो नि त। त्यसलाई माओवादीले कार्यान्वयन गर्ने तहसम्म त ल्यायो नि। यद्यपि त्यसमा सबैको सहमति भयो, माओवादीको केसमा त्यो भयो। तर माओवादी अहिले त्यति परिवर्तनको लागि नेतृत्व गरेको पार्टी हुँदाहुँदै पनि अहिलेको वस्तुस्थितिमा माओवादी पार्टीको रूपमा रहन्छ कि रहँदैन भन्ने कुरोमा चाहिँ त्यो ठुलो क्वेसन बाँकी छ। तर अब यो कुरालाई रविजीको पार्टी वा रास्वपासँग कम्प्यारेटिभली हामीले तुलना गर्न सकिँदैन। रास्वपा भनेको त्यस्तो इतिहासको प्रवाह वैचारिक धारलाई क्यारी अन गरेर आएको पार्टी होइन। त्यो अघि पनि मैले भने, जब ग्रेट पावर कन्फ्लिक्ट हुन्छ त्यहाँ केही न केही भ्याकुम सृजना हुन्छ। त्यो भ्याकुमको बिचबाट, कन्फ्लिक्टको बिचबाट निस्किने छिद्रहरू, दुईवटा चिज टक्राउ, तिनवटा चिज टक्राउमा हुँदाखेरि त्यहाँ जब चर्किन्छ, हामीले ढुङ्गाहरू टक्राउ गर्दाखेरि जब चर्किन्छ, त्यो चर्कीको भागबाट केही चिजहरू निस्किन्छ कि त्यस्तो निस्किने चिज चाहिँ कसैको हुँदैन, त्यो जसले प्रयोग गर्दा पनि हुन्छ।
अब त्यो राजनीतिक नेतृत्वको अक्षमताको विद्रोहको रूपमा प्रकट भएको मत आज सदनमा छ, सरकारमा सहभागी छ र त्यसका सभापति गृहमन्त्री सहित उपप्रधानमन्त्रीको नेतृत्वमा हुनुहुन्छ। उहाँमाथि जति प्रश्न खडा भएका छन् त्यो सबै कुरालाई एक ठाउँमा राखेर हेर्दा रास्वपा र रवि लामिछाने आजको बिन्दुमा राजनीतिक रूपमा, भविष्यको राजनीतिको रूपमा, वर्तमान राजनीतिको रूपमा हेर्दा छन् कहाँ र हुँदै के छ?
त्यसमा यहाँले जुन सेन्टेन्स प्रयोग गर्नुभयो, राजनीतिक नेतृत्वको असफलताको वितृष्णा, राजनीतिक पार्टी वा नेतृत्वप्रतिको वितृष्णाको विद्रोहको रूपमा प्रकट भएको, त्यो होइन होइन।
प्रकट भएको मत होइन।
त्यो हो भनेदेखि त राजनीतिमा त्यसको अर्थ त के हुन्छ भने, जस्तै माओवादीको प्रकट हुँदा, माओवादी शक्ति उदय हुँदा, शान्तिपूर्ण राजनीतिमा फर्मल पोलिटिक्समा आउँदाखेरि राजतन्त्र विदा भए, यसलाई भन्छ तपाईँको शक्तिको उदय, होइन?
त्यसो भए रास्वपाको उदय किन भयो, कसले गरायो र यसको भविष्य र गन्तव्य कहाँ हो त?
यो रास्वपा उदय भएको होइन। अघि नै मैले भने त्यो छिद्रमा जब तपाईँको कुनै शक्ति टक्राउ हुन्छ, त्यसमा जुन भ्याकुम अलिअलि क्रिएट हुन्छ, चिरा चिरा पर्छ, त्यो चिरामा कहिलेकाहीँ तपाईँको केही बिउहरू निस्किन्छ, मकैको बिउ निस्किन्छ वा तपाईँको आँपको रुख निस्किन्छ। निस्केर केही फल लाग्यो भन्दैमा त्यो चाहिँ तपाईँको कल्टिभेटेड पावर होइन। त्यो
त्यसो भए तपाईँले रास्वपाको भविष्य यात्रा र नेपाली राजनीतिलाई अथवा नेपाली समाजलाई त्यो लिड गर्न सक्ने सम्भावना र भविष्य तपाईँले रास्वपामा देखिरहनु भएको छैन। त्यसो भए
रास्वपाबाट त त्यो केही पनि हुँदैन। यो त मेरो पर्सनल्ली मैले भन्ने हो भने यो सुरुमै मैले पार्टीको चुनावको प्रारम्भ हुने बेलामै डिक्लेयर गरेको कुरा हो कि यो पार्टी लिक्विडेसनमा जान्छ, ब्याङ्क्रप्सीमा जान्छ, यो मैले बारम्बार भन्ने कुरा हो। तर त्यसपछि के हुन्छ त भन्ने एउटा प्रधान सवाल फेरि बाँकी रहन्छ नि, होइन? किनभने जब त्यो पावरको सेटलमेन्ट हुँदै जान्छ, पावरको टक्राउपछि पावर सधैँभरि टक्राउ मात्रै गरेर बस्दैन। अहिले संसदमा त्यो रास्वपा त जम्मा जम्मा एउटा न्यु हो नि, रविको टक्राउ गरेको त काङ्ग्रेस र एमाले हो नि त, हो त्यो कहाँ
हो मेरो प्रश्न अब यही हो, रवि लामिछानेको विषयलाई लिएर सदनमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको टकराव चाहिँ किन छ उनको विषयलाई लिएर?
र एमाले हो। अहिले त त्यो त मैले अघि नै भने नि त, ग्रेट पावर कन्फ्लिक्ट हुन्छ नि, ठुला शक्तिहरूको, डोमेस्टिक शक्तिहरूको, यसमा खालि डोमेस्टिक मात्रै छैन, जियोपोलिटिकल शक्ति पनि यो टक्राउमा छ। यो ठुलो पावरको ग्रेट पावर कन्फ्लिक्ट थ्योरी भन्ने एउटा छ कि ठुला शक्तिहरूको जुन द्वन्द्वको सिद्धान्त छ त्यहाँ, त्यो द्वन्द्वको सिद्धान्तमा तपाईँको यस्ता स्केप गोटहरू जसलाई हामी बलिका बोका भन्छन्, जस्तै अहिले तपाईँको युक्रेनमा चाहिँ यो त्यहाँको राष्ट्रपति जेलेन्स्की स्केप गोट भन्दैछ, प्लस हिजो मात्रै तपाईँको कुन चाहिँ अर्को देशमा युक्रेनको छेउमा तपाईँको एउटा प्राइम मिनिस्टरमाथि तपाईँको एसासिनेसन होइन, हत्या गर्ने प्रयत्न भएको थियो।
जेलेन्स्की।
यो जब ग्रेट पावर कन्फ्लिक्ट र ग्रेट पावर पोलिटिक्सको टक्राउ हुन्छ, त्यो बेला यस्ता किसिमको तपाईँको यस्ता किसिमको भिक्टिम्सहरू चाहिँ भिक्टिम हुने पात्रहरू जन्मिन्छ। त्यही भएर मैले अघि भनेको थियो यस्ता पात्रहरूको चाहिँ दुखान्त हुन्छ इतिहास भनेर भनेको थियो।
त्यसो भए राजनीतिक इतिहासको ध्रुवीकरणको चाहिँ तपाईँको एउटा सङ्घारमा उभिएका र उम्रिएका दुखान्त पात्र र पार्टी हो रास्वपा।
त्यही हो, यसको अन्त्य नै दुखान्तमा हुन्छ।
त्यसो भए अब अहिले रवि लामिछानेको विषयलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओलीले भिड नै तयार हुने जस्तो पक्षमा उनलाई संरक्षण गर्नको निम्ति त्यस्तो देखिने, तर नेपाली कङ्ग्रेसले यसको औचित्य नै स्वीकार गर्न नसकेको जस्तो अवस्था, त्यो ढङ्गको अस्वीकार गरेको जस्तो अवस्था देखिन्छ। एमाले त्यति धेरै रास्वपालाई प्रोटेक्सन गर्नुपर्ने, बोक्नुपर्ने र नेपाली कङ्ग्रेसले उसलाई असाध्यै बढी बहिष्करण गर्नुपर्ने, छेक्नुपर्ने अवस्था जो देखिएको छ, यी दुईटा पार्टीको अहिले लक्षित गरेका दृष्टिकोणले चाहिँ खोजेको गन्तव्य चाहिँ के हो?
नेपाली काङ्ग्रेस पार्टीको लागि रास्वपाको विलय अनिवार्य छ,
सम्भव छ कि छैन? त्यसो भए कसरी?
सम्भव छ, त्यो एकछिनमा म आउँछु। नेपाली काङ्ग्रेसको आज जुन संसदमा ऊ किन लडाइँ गरिरहेको छ भन्ने कुरामा रास्वपा उसको लागि विलय हुनुपर्छ नेपाली काङ्ग्रेसको लागि, किनभने त्यो उसले ट्याक्टिकल्ली त्यसलाई लिक्विडेसनमा लानुपर्छ कङ्ग्रेसको पोजिसनमा, कि त उसले कोअप्ट गर्नु पऱ्यो त्यसलाई।
प्लिज।
रास्वपा उसको चाहिँ सप्लिमेन्ट्री एजेन्सी बन्नु पर्यो, रास्वपा उसको लागि, उसको पावरको लागि बन्नु पर्यो।
एउटा सहयोगी विङ्स बन्नु पर्यो।
के होइन भने रास्वपा डिजल्भ हुनु पर्यो, नन एक्जिस्टेन्ट, त्यसलाई विलय गराउनु पर्यो। नेपाली काङ्ग्रेसको यो ट्याक्टिकल मुभ हो, खेल हो। अब कम्युनिस्टहरूले रास्वपालाई अहिले तपाईँको ट्रोजन होर्स भन्ने एउटा चाहिँ तपाईँको पोलिटिकल साइन्समा एउटा शब्द छ, त्यो ट्रोजन हर्सको रूपमा प्रयोग गरेर काङ्ग्रेसतिर तपाईँको के अरे लगाइदियो होइन। काङ्ग्रेससँग चाहिँ काङ्ग्रेसले थ्रेटको रूपमा त्यो प्रयोग गर्यो। त्यतिको लागि हो, रविलाई माया गरेर यो सबै गरेको होइन कि काङ्ग्रेसलाई तर्साउनको लागि रविलाई माया गरेको जस्तो हो कि यो कम्युनिस्टहरूले होइन। कम्युनिस्ट ब्लकको त्यो स्थिति छ। भनेपछि यहाँ कम्युनिस्टको र काङ्ग्रेसको जुन एउटा पावर कन्फ्लिक्ट छ, दुईवटा पावर कन्फ्लिक्ट छ, एउटा पावर कन्फ्लिक्टमा छ, त्यसमा जियो पोलिटिक्स पनि त्यसमा चाहिँ पछाडि छ होइन। त्यो जियो पोलिटिक्स पनि त्यसमा भएको हुँदाखेरि यदि रास्वपाले आफूलाई त्यो कहिलेकाहीँ त्यो छिद्रबाट चिराबाट नै उम्रेको भए तापनि यदि त्यहाँ सही निर्णय लिन सक्यो भने त्यसले फेरि रुट जरा गाड्न पनि सक्थ्यो।
कति सही निर्णय लिन कति सकिया छ?
यदि रास्वपाले यदि त्यो यो ग्रेट पावर कन्फ्लिक्टको चेपुवामा आफू नपरिकन उसले चाहिँ मासको जुन फ्रस्ट्रेसन छ, यो मासमा जुन यो काङ्ग्रेस र कम्युनिस्ट दुइटै असफल भएको एउटा यथार्थ फेरि मासमा छ कि काङ्ग्रेस र कम्युनिस्ट दुइटै फेरि नेपाली जनताको सवालमा यो दुइटै असफल पार्टी हो, दुइटै असफल एन्टिटी हो। त्यो असफल एन्टिटीको जुन एउटा सेन्टिमेन्ट रास्वपाले गेन गरेको थियो, त्यही सेन्टिमेन्टलाई क्यारी अन गरेर उसले 5 वर्ष यदि उसले तपाईँको यो इस्टाब्लिसमेन्टको पावरमा नगएर अपोजिसनल भूमिका खेलेको भए उसको चाहिँ के हुन्थ्यो, उसले रुट पक्रिन सक्ने सम्भावना थियो।
तपाईँले निकै महत्त्वपूर्ण सवाललाई उठान गर्नुभएको छ। एउटा कुरा नेपाली कङ्ग्रेसको आफ्नो अस्तित्व रक्षा र भविष्य निर्माणको निम्ति कि एउटा आफ्नो सहयोगी विङ्सको रूपमा रास्वपालाई विकास गर्नुपर्नेछ, त्यो सम्भावना देखिएको छैन। रास्वपा नेतृत्व त्यसमा स्वीकार गर्न तयार छैन। त्यसकारण यसको अस्तित्वलाई समाप्त पार्न चाहन्छ नेपाली कङ्ग्रेस भनेर तपाईँ भन्दै हुनुहुन्छ। एक कित्ता यो छ भने अर्को कित्ता सत्तामै राखेर संरक्षण गरेको नाटक गरेर वामपन्थी राजनीति गर्नेहरूले पनि फेरि रास्वपालाई काखमा राखेर धक्का दिन खोजेको नेपाली कङ्ग्रेसलाई हो भन्ने यी दुईटा निष्कर्षको बीचमा तर नेपाली राजनीतिमा हेऱ्यौ भने त घरि तिनै पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका नेता एमालेसँग मिलेर सरकार बनाउने, घरि कङ्ग्रेससँग मिलेर सरकार बनाउने, यो अवस्था फेरि के हो त सर?
किनभने यो पुष्पकमल दाहाल र रवि लामिछाने दुइटै अहिले यिनीहरूको तपाईँको पोलिटिकल धरातल उनीहरूले गुमाए। अब रवि लामिछानेको त पोलिटिकल धरातलै थिएन, मैले अघि नै भनिहालेँ। तर पुष्पकमल दाहाल प्रचण्ड त एउटा विचारलाई एउटा लिड गरेर आएको शक्ति हो। तर अहिलेको टाइम एन्ड स्पेसमा अहिलेको दिक र कालको परिस्थितिलाई हेर्दाखेरि उहाँको पार्टी बन्ने स्थिति नभएपछि यो दुइटै अहिले के हुन्छ भने कसैको लागि उपयोग हुने ट्रोजन हर्सको रूपमा प्रयोग हुने एजेन्सी बन्यो। त्यसमा स्वाभाविक रूपमा पुष्पकमल दाहाल आज प्रधानमन्त्री छ र रवि लामिछाने उप प्रधानमन्त्री र गृहमन्त्री छ। तपाईँको पावरको हिसाबले सेकेन्ड पावरफुल तपाईँको पोर्टफोलियोमा रवि लामिछाने छ। तर के यो दुइटै एउटा पावरफुल होइन, अर्को सेकेन्ड पावरफुल क्याबिनेटको सबभन्दा सेकेन्ड पावरफुल पोर्टफोलियो लिएर बसेको दुवैजना चाहिँ के छ भने कहिले काङ्ग्रेसको लागि ट्रोजन हर्सको रूपमा प्रयोग हुन्छ, कहिले कम्युनिस्टको लागि ट्रोजन हर्स भने एमालेको लागि ट्रोजन हर्सको रूपमा प्रयोग हुन्छ।
अझै यसलाई अझै चिरफार गरौँ ल। तपाईँले अघि पनि भनिसक्नु भएको छ भन्न त 21 सिट लिएका प्रधानमन्त्री, सदनमा 21 सिट होल्ड गरेर बसेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल अहिले 17 महिना प्रधानमन्त्री बनिरहेका छन्। यो 17 महिनाको समयावधिमा उनले जेठ 7 गते चौथो पटक सदनमा विश्वासको मत लिनुपर्ने अवस्थामा छ। उनी कनी कुथी विभिन्न खाले संयन्त्रको परिकल्पना गर्ने, त्यसलाई साकार बनाउनको निम्ति कठिनभन्दा कठिन जोखिमहरू मोल्ने परिस्थितिबाट उनी गुज्रिरहेको अवस्था छ। तर सदनको पहिलो ठुलो दल नेपाली कङ्ग्रेस पनि एउटा गोटी कसैको खेलाउन बनिरहेको अवस्था जस्तो देखिन्छ र नेकपा एमाले पनि त्यही तेस्रो ठुलो दलले चाहिँ खेलाउन बनिरहेको अवस्था छ भने नेपालको आजको राजनीतिक परिदृश्यमा पहिलो सदनको ठुलो दल र दोस्रो ठुलो दल किन तेस्रो र चौथोको खेलाउन बनिरहेका छन्?
तेस्रो र चौथोको खेलामा परेको छैन, त्यो त फेरि प्राइमा फेसिया प्रकटमा देखिने पो त्यो छ त। सारमा त कहाँ यिनले खेलाएको छ त? सारमा त यिनलाई खेलाउँदै खेलाउँदै एउटालाई प्रधानमन्त्री बनाएर एउटालाई उप प्रधानमन्त्री बनाएर खेलाउँदै खेलाउँदै यिनीहरू दुईजनाको राजनीतिलाई त समाप्त पार्दैछ नि त। यिनीहरूको समाजमा यिनीहरूको बच्या खुच्या राजनीति पनि समाप्त पार्दैछ। कसले? काङ्ग्रेस र एमाले। यहाँ मुख्य टक्राउ त काङ्ग्रेस र एमालेको बिचमा छ। यो टक्राउमा त्यही भएर काङ्ग्रेस र एमाले भित्रै पनि एउटा तेस्रो विचारधारा छ। हामी टक्राउ गर्नुको सट्टा हामी दुईजना मिलेर जनतालाई मिलेर काम गरौँ, किनभने हामीले टक्राउ गरिरहेको भने हिजो पनि एउटा परिस्थिति निर्माण भयो। हिजो के भयो, काङ्ग्रेस र एमालेको 46 सालपछि टक्राउले गर्दा माओवादी एउटा शक्ति उदय भयो भन्ने एउटा विश्लेषण छ। र आज पनि यो हाम्रो टक्राउले फेरि अर्को परिस्थिति निर्माण भयो भने समग्र रूपमा फेरि हामीलाई नै फेरि चुनौती दिने अर्को थर्ड फोर्स, अर्को शक्ति उदय हुन सक्छ भनेर उनीहरूले भनिरहेछ।
तपाईँ यो राजनीतिक दृष्टिकोणको कुरा गर्दै हुनुहुन्छ कि संसदीय गणितको कुरा गर्दै हुनुहुन्छ? यसको अर्थ एमाले र कङ्ग्रेस मिलेर सरकार बनाउने कुरा गर्दै हुनुहुन्छ वा उनीहरू आफ्नो विचार, दृष्टिकोण र सिद्धान्तमा अडिग रहेर राजनीति गर्ने कुरा गर्दै हुनुहुन्छ तपाईँ?
त्यसमा काङ्ग्रेस र एमाले भित्र यो एमाले र काङ्ग्रेस टक्राउ नगरिकन हामी मिलेर एउटा डेलिभरी दिनुपर्छ, एउटा काम गर्नुपर्छ, स्थायित्व दिनुपर्छ भन्ने मत त्यो स्कुल अफ थट पनि जो दुईवटा पार्टीभित्रको झिनो मत त्यहाँभित्र छ। मैले त्यो झिनो मतवालाले किन यो मत राखिरहेछ भन्ने कुरोको व्याख्या गरेको हो। तर काङ्ग्रेस र एमाले विशेष गरेर अस्तिको सवालमा भन्ने हो भने जस्तै यो काङ्ग्रेसको गोदावरी भेलापछि काङ्ग्रेस महासमिति बैठकपछि काङ्ग्रेसले र त्यसमा विशेष गरेर गगन थापाको पहलबाट अब कम्युनिस्टसँग काङ्ग्रेस चाहिँ के गर्ने, तपाईँको प्रतिस्पर्धा गरेर जाने, कम्युनिस्टसँग नमिल्ने, कम्युनिस्टसँग प्रतिस्पर्धा गर्न जाने भनेर काङ्ग्रेसको लाइन विकास गर्यो।
महासमिति बैठक
त्यो लाइन विकास गर्नु साथ प्रचण्डजी त एमाले कहाँ गयो, किनभने अब कम्युनिस्ट नबोक्ने भनेपछि त त्यहाँ त बोक्नु भएन नि त, त्यसपछि त्यो त गयो। त्यसपछि एमालेमा गएर ओली र प्रचण्डको मिलन भए। त्यसपछि यहाँ तेस्रो पात त बाँकी भयो। ओली र प्रचण्डको मिलन भएपछि त वामपन्थीहरूको त एउटा केन्द्र बने, समाजवादी केन्द्र पनि छ त्यहाँ, उपेन्द्रजी समेत त्यहाँ थियो, अब उहाँलाई पनि छोडिदियो अहिले होइन, त्यो अर्को परिस्थिति छ। भनेपछि त्यो जब त्यसपछि त्यहाँ एउटा ट्रोजन हर्सको रूपमा आएको यो जुन रास्वपा छ, त्यो रासोपालाई अहिले कम्युनिस्टहरूले ज्यादा प्रयोग गर्न सफल भएको छ। काङ्ग्रेसले उसलाई सपोर्ट गरेर आउन रासोपावालाहरूले के एउटा क्यालकुलेटिभ मुभ गर्यो भने हाम्रो प्रतिस्पर्धा काङ्ग्रेससँग हो, त्यही भएर जति काङ्ग्रेससँग हामी प्रतिस्पर्धा गरे उति हाम्रो चाहिँ पोलिटिकल्ली हामी चाहिँ सान्दर्भिकता हामीले पाउँछ, पोलिटिकल सान्दर्भिकता पाउँछ र इभेन्चुअली काङ्ग्रेस चाहिँ विलय हुने, रास्वपा विपक्षी बन्ने, रास्वपा अर्को फोर्स बन्ने र कम्युनिस्ट पार्टी त कम्युनिस्ट पार्टी छँदैछ, कम्युनिस्ट शक्ति त छँदैछ भने यस्तो किसिमको सिनारियो निर्माण गर्ने भनेर रासोपाको साथीहरूले यो अनुमान गरेको होला। तर त्यो कुरो रासोपाको पोइन्टबाट सम्भव छैन। ऊ कम्युनिस्टको ट्रोजन हर्स बन्छ र ऊ ट्रोजन हर्स बन्दा बन्दै उसको समाप्ति हुन्छ र अन्तमा तपाईँको काङ्ग्रेस र कम्युनिस्टको बिचको यो जुन टक्राउले छ देशमा अर्को थर्ड फोर्थ तेस्रो शक्ति निर्माण चाहिँ काङ्ग्रेसमा देशमा हुन्छ फेरि यो त्यो परिस्थिति यो अहिलेको सिनारियोले तेस्रो शक्ति जन्मिरहेको छ यहाँ अर्को।
त्यो सम्भावना छ
तर त्यो तेस्रो शक्ति चाहिँ यो रास्वपा स्टाइलको तपाईँको इतिहासको कुनै प्रवाहलाई, विचारधाराको कुनै प्रवाहलाई नबोकिकन बीचबाट उम्रिने होइन कि इतिहासको एउटा प्रवाहबाट एउटा नयाँ शक्ति यहाँ नेपालमा बन्छ
के? अब यो कुरालाई क्लियरिफाई गरौँ। तपाईँले रास्वपा त्यो विकल्प होइन र त्यो विद्रोह होइन भनिरहनु भएको छ। वामपन्थी र कङ्ग्रेसको एउटा घस्रणको कारणले गर्दा अर्को एउटा फोर्स क्रिएट हुन्छ भनेर भन्दै गर्दा दुईटा सम्भावना देखिन्छ नेपालमा। एउटा पुनः नेपालमा गुमिसकेको राष्ट्र संस्थालाई फिर्ता ल्याउने बहस भइरहेको छ, अर्कोतर्फ भारतको नेतृत्व पनि तारन्तार त्यही मुद्दामा अगाडि बढिरहेको देखिन्छ र फेरि जितेर पनि त्यही नेतृत्व आउने सम्भावना देखिरहेको अवस्था छ।
छ।
अर्कोतर्फ रास्वपा खास वैकल्पिक रास्वपा होइन, यो वैकल्पिक पार्टी होइन, यो त अवसरवादी हो भनेर काठमाडौँ नगर प्रमुखका मेयर बालेन शाह, हर्क साम्पाङ, इभन डाक्टर बाबुराम भट्टराईसम्महरू एउटा कित्तामा उभिन सक्ने सङ्केतहरू 84 पूर्व गरिरहेका छन्। कि यी दुईटा कुरालाई इङ्गित गर्दै खोज्दै हुनुहुन्छ तपाईँ?
यो दुईटा अब राजतन्त्रको सवालमा अब एकदम गाह्रो छ राजतन्त्रले पुनः राजनीतिक अस्तित्व पुनः प्राप्ति गर्नको लागि।
ठिक छ, यो च्याप्टर क्लोज, अर्को विषय।
यो च्याप्टर क्लोज। बाबुरामजीहरू र बालेनजीहरूको चाहिँ फेरि उहाँहरूको प्रयत्न चाहिँ रविले जति पनि उहाँहरूको प्रयत्नले तपाईँको परिणाम दिँदैन।
त्यसो भए के हो त? तपाईँले भनेको त्यो थर्ड फोर्स कसले ल्याउँछ, कहाँबाट आउँछ? पात्र त चाहिएला नि त, उम्रेका त यहीँभित्र उम्रेकाहरू फल्ने होला।
त्यसमा अब त्यो थर्ड फोर्स निर्माणमा अब यो औपचारिक रूपमा यो टेलिभिजनले पनि जानकारी होस् कि त्यो थर्ड फोर्स निर्माणमा म आफै पनि प्रत्यक्ष संलग्न छु अहिले। र हामीले रिसेन्टली तपाईँको राष्ट्रिय मुक्ति क्रान्तिको अभियानको नाममा हामीले एउटा यात्रा तय गऱ्यौँ र यो चाहिँ यसमा हामीले राष्ट्रिय मुक्ति क्रान्ति भनेका छौँ। यसको तिनवटा वैचारिक गाइडलाइन छ, स्वदेशवाद, बहुल राष्ट्रवाद र सामुदायिक समाजवाद। यसको जगमा हामी नेपालमा एउटा साँच्चीकै तपाईँको नेपाललाई 21औँ शताब्दीमा लिड गर्ने डोमिनेन्ट पावर हामी बनाउँदैछौँ। यही कुरालाई मैले इङ्गित गर्न खोजेको हो।
त्यो कति सम्भव होला त?
त्यो 100% सम्भव छ। योलाई रोक्न सक्ने अहिले नेपालको वामपन्थी कितामा त, कम्युनिस्ट कितामा त ताकतै छैन। अलिअलि उदारवादी किताले यसलाई रोक्न सक्ने ताकत राख्छ, किनभने उदारवादको एउटा संसार, उदार पुँजीवादको संसारभरि एउटा चाहिँ नेटवर्क छ। त्यो नेटवर्कको कारणले गर्दा उनीहरूले अलिकति हामीलाई उ गर्न सक्ला, तर त्यो बाहेक यो कम्युनिस्ट कितामा त यो हामीलाई वा यो राष्ट्रिय मुक्ति क्रान्तिको शक्तिलाई रोक्न सक्ने ताकत अहिले छैन।
अब जेठमा प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ र अहिले नेपाली राजनीति, सत्ता राजनीतिको परिदृश्यलाई हेऱ्यो भने राष्ट्रपतिको निर्वाचनले सत्ता गठबन्धन फेरबदल भयो, प्रधानमन्त्रीलाई दिएको विश्वासको मतले सत्ता गठबन्धन फेरबदल भयो भने यो चौथो पटक लिँदै गरेको प्रधानमन्त्रीको विश्वासको मतले कतै फेरि नेपाली कङ्ग्रेस र माओवादी केन्द्र एक ठाउँमा उभिएर सरकार बनाउने सम्भावना कति छ?
त्यो सम्भावना छ, म अहिले यति भन्छु, त्यो असम्भव होइन।
आन्तरिक रूपमै त्यसको गृह कार्य हो वा बाहिरी दबाब अथवा एक्सटर्नल पोलिटिक्सको इन्फ्लुएन्स हो त्यो?
त्यो चाहिँ भूराजनीति प्लस आन्तरिक राजनीतिको हिसाबले नै त्यो सम्भावना छ। किनभने अहिलेको गठबन्धनमा पनि भूराजनीतिक प्रभाव, यो अहिलेको गठबन्धनमा पनि भूराजनीतिक प्रभावको कुनै भूमिका छैन भनेर भन्ने स्थिति छैन।
अब तपाईँ रवि लामिछानेको विषयलाई कसरी हेरिरहनु भएको छ? यो विषय सदनमा होस् अथवा भनौँ चाहे राजनीतिक विषय र कानुनी विषयमा सहकारी ठगीको आरोप लागेका रास्वपा सभापति रवि लामिछानेको राजनीतिक भविष्य र त्यो पार्टीको भविष्य कस्तो देख्नु भएको छ?
यसमा त मेरो निरन्तरको भनाइ छ, यो पार्टी ब्याङ्क्रप्ट हुन्छ, टाट पल्टिन्छ, रविजी जेल जान्छ। यदि परिस्थिति यो ग्रेट पावर कन्फ्लिक्ट भयो भने, दुखान्तको कुरा भनेको छु मैले, इतिहासमा यस्ता ग्रेट पावर कन्फ्लिक्टमा त्यस्तो पात्रले चिजलाई सही ढङ्गले ह्यान्डल गर्न सकेन भने तिनीहरूको इतिहास दुखान्तमा जान्छ। जस्तै
तपाईँले भनेको त्यो दुखान्त उनी जेल जान्छन् र पार्टी कोल्याप्स हुन्छ भन्ने हो।
विश्व राजनीतिमा त त्यस्ता पात्रको तपाईँको जस्तै सद्दाम हुसेनले तपाईँको होइन, सद्दाम हुसेन भयो, मोहम्मद कर्नल गद्दाफी भयो, यस्ता पात्रहरू तपाईँको रविजी त भर्खर भर्खर उदय भएको 30 वर्ष 32 वर्ष शासन गरेको शासकहरू पनि, इभन तपाईँको के अरे हाम्रो यो भीमसेन थापा भयो, तत्कालीन अवस्थामा चिनिया पावर र यो एसियालाई, एसियाको कुरा गर्ने, एसियाको शक्तिको डोमिनेन्सको कुरा गर्ने चिनिया पावर र एसियामा कोलोनाइजेसन आफ्नो उपनिवेश लाद्न खोज्ने ब्रिटिस पावरको बिचको जुन ग्रेट पावर कन्फ्लिक्ट थियो, त्यसमा शक्ति सन्तुलन मिलाउन नजान्दाखेरि भीमसेन थापा आफै सेरिएर मरे। त्यही स्तरको शक्ति पावर, ग्रेट पावर कन्फ्लिक्ट अहिले छ। त्यसमा एमाले र काङ्ग्रेस त आफ्नो आफ्नो किताबबाट मजाले भिडिरहेछ, किनभने उनीहरूको डोमेस्टिक रूपमा उनीहरूको अस्तित्व, उनीहरूको एउटा धार स्थापित छ। त्यसको बिचमा यो रविजी भयो, हाम्रो चाहिँ अशोक राई भए, हाम्रो उपेन्द्र यादवजी भयो, हाम्रो महन्त ठाकुरजीहरू भए, यस्ता यस्ता सानातिना झिना मसिना पात्रहरू, यो सिके राउत भयो, यस्ता पात्रहरू चाहिँ तपाईँको यी विभिन्न पात्रहरू जो ट्रोजन हर्सको रूपमा प्रयोग हुन्छ, शक्तिले आफ्नो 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 लागि प्रयोग गर्छ, ती पात्रहरू प्रयोग हुने पात्रहरूमध्येमा सबैभन्दा खतरा दुखान्त हुने खतरा चाहिँ रविजीको छ।
अन्तिममा म कार्यक्रमको करिब मेरो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म अन्तिममा एउटा मात्रै म तपाईँबाट टिप्पणी लिन चाहेँ। रासोपासँग नेपाली कङ्ग्रेस भिडिरहे पनि त्यसको करिब नेतृत्व महामन्त्री गगन थापाले गरे जस्तो देखिन्छ। तपाईँ अघि पनि प्रचण्डले एमालेसँगको सहकार्य रोज्नु र नेपाली कङ्ग्रेसलाई छोड्नुको पछाडि कम्युनिस्टसँग सहकार्य नगर्ने भन्ने नेपाली कङ्ग्रेसको महासमिति बैठकको कन्क्लुजनले हो भन्ने तपाईँले निष्कर्ष निकाल्नु भएको छ र स्वयं प्रधानमन्त्रीले पनि त्यही निकालिरहनु भएको थियो। र अहिले नेपाली कङ्ग्रेस रवि लामिछाने विरुद्ध लडे पनि त्यसको नेतृत्व महामन्त्री गगन थापाले गरिरहेका छन्। अब उनको देशमा र त्यो पार्टीभित्र राजनीतिक भविष्य के हो, कुन बाटो कोर्दैछन् उनले?
कसको? म गगनजीको के र गगनजीले अब यो लिबरल क्यापिटलिस्टहरूको उदार पुँजीवादीको जुन खेमा छ पावरको, त्यो लिबरल क्यापिटलिस्टहरूको खेमा चाहिँ त्यसको नेतृत्व जुन कम्युनिस्टहरूसँग स्युडो कम्युनिस्ट वा नक्कली कम्युनिस्टहरू छ, यहाँ छद्मवेशी कम्युनिस्टहरू छ, यहाँ कम्युनिस्टहरूको पनि छैन तर छद्मवेशी भयो भने कम्युनिस्ट छ।
गगन थापाले।
त्यो कम्युनिस्टहरूसँगको तपाईँको काङ्ग्रेसको जुन परम्परागत तपाईँको प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धालाई लिड गर्छु भनेर अहिले नेतृत्व गर्छु भनेर गगनजी र विश्वप्रकाश दुईजना महामन्त्रीले आफ्नो अगाडि आफ्नो चाहिँ आफ्नो पोलिटिक्सलाई त्यसमा दाउ राखेको छ। त्यसमा चाहिँ सो कल प्राग्मेटिक पोलिटिक्स गर्ने, यो त एकदम आइडियोलोजिकल पोलिटिक्स हो नि। गगनजी र विश्वप्रकाशजीले अहिले सुरु गरेको त आइडियोलोजिकल पोलिटिक्स हो जुन बीपीको लाइन हो। तर त्यसमा व्यवहारको राजनीति गर्ने गणेशमानजी भयो, यिनीहरूले त होइन व्यवहारमा पनि त कुरा मिलाउनु पऱ्यो नि भनेर कम्युनिस्टसँग मिलेको हो नि त। र व्यवहारको राजनीति प्राग्मेटिक पोलिटिक्स गर्ने गणेशमानजीको लाइन जुन थियो, त्यो गणेशमानजीको लाइनबाट जुन 47 सालको राजनीतिक परिवर्तन भए र अहिले गणतन्त्रसम्म लैजानलाई पनि कम्युनिस्टसँग व्यवहारिक मिलन गरेको हुनाले, काङ्ग्रेसले मिलन गरेको हुनाले सम्भव छ। त्यसले गर्दा व्यवहारिक राजनीतिको पक्षलाई प्रधानता दिने शेरबहादुर देउवा खेमाले यदि यसलाई आइडियोलोजिकल पोलिटिक्सलाई अब्स्ट्रक्ट अवरोध खडा नगरेको अवस्थासम्म, किन शेरबहादुर देउवा खेमा भनेको त आइडियोलोजिकल पोलिटिक्स गर्ने खेमा होइन, त्यो गुट प्योरली प्राग्मेटिक पोलिटिक्स गर्ने, जहाँ त जसरी नाफा निस्किन्छ लाभ निस्किन्छ त्यसरी पोलिटिक्स गर्ने ग्रुप भएको हुनाले त्यो प्राग्मेटिजम र आइडियोलोजिकल पोलिटिक्सको बिचमा जुन काङ्ग्रेसभित्रको दुई ध्रुव छ, त्यसमा स्वाभाविक रूपमा फेरि काङ्ग्रेसभित्र गगनजीहरू कमजोर छ। त्यसले गर्दा गगनजीहरूको लाइन काङ्ग्रेसभित्र पराजित भयो भने फेरि प्रचण्ड फेरि यता आएर मिल्न सक्ने सम्भावना फेरि बन्छ कि त्यो परिस्थिति
त्यसकारण अझै प्रष्ट त्यहाँ यही हुन्छ भन्न सक्ने अवस्था सृजना भइसकेको छैन।
छैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
यहाँलाई पनि thank you very much.
धन्यवाद। दर्शकवृन्द, पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।